नमस्कार। सद्गुरु मार्फत लेखिएको डेथ किताबलाई नेपालीमा अनुवाद, Chapter 2, the process of death, मृत्युको प्रक्रिया। च्याप्टर 1 मा हामीले पढ्यौं मृत्यु के हो। सद्गुरु यस भागमा यो सम्झाइरहनु भएको छ कि जसलाई तपाई जीवन मान्नुहुन्छ त्यो एउटा साबुनको फिजको रूपमा उडेर गइरहेको छ। आध्यात्मिक प्रक्रियाको अनुसार हामी यो फिजलाई पातलो बनाउने कोसिस गर्छौं, किनकि जब यो फुट्नेछ त भित्र केही पनि नरहोस्, हामी हरेक बन्धनहरूबाट मुक्त हुन सकौं। अगाडि सद्गुरु भन्नुहुन्छ कि यदि तपाई मृत्यु र जीवनलाई सही तरिकाबाट पहिचान गर्न चाहनुहुन्छ भने तपाई सबभन्दा पहिला सिर्जनाले कसरी काम गर्छ र के भूमिका निभाउने गर्दछ यो सम्झनु आवश्यक छ। यो सिर्जनामा धेरै प्रकारका स्मृतिहरू छन्। स्मृतिको अर्थ मात्र त्यो होइन जसलाई तपाई आफ्नो स्मरण शक्ति मान्नुहुन्छ। स्मृतिको धेरै नै लेयरहरू छन्। यसमा सबैभन्दा माथिल्लो हो एलिमेन्टल मेमोरी, जो पञ्चतत्वहरूबाट बनेको हुन्छ, अर्थात् पृथ्वी, जल, वायु, अग्नि र आकाश। अर्को छ एटोमिक मेमोरी, जसले यो बताउँदछ कि यो सब एक आपसमा मिलेर कसरी काम गर्दछन्। एलिमेन्टल मेमोरी र एटोमिक मेमोरी साथमा मिलेर बनाउने गर्दछ निर्जीव मेमोरी र एक चेतन मेमोरी अर्थात् स्मृति। त स्मृतिको मौलिक परख जुन छ विकासवादी छ, जसले यो बताउँदछ कि जीवनको विकास कसरी भयो। यी बाहेक अर्को एक पनि जेनेटिक स्मृति अर्थात् जेनेटिक मेमोरी, जो अनुवांशिक सामग्रीबाट आउँदछ। अर्को लेयर हो कार्मिक मेमोरी वा स्मृति। यस स्मृतिको सञ्चय तबदेखि भइरहेको छ जब हामीले पहिलो पल्ट जन्म लिएको थियौं। यो बाहेक अर्को तीनवटा लेयरहरू पनि छन्, त्यो तपाईको मानसिक शरीरसँग सम्बन्धित रहने गर्दछ, जसलाई तपाईहरू धेरैले बुझ्नु पनि भएको छ। त्यो हो अनकन्सियस, कन्सियस र सबकन्सियस मेमोरी। यो सबै स्मृतिहरू मिलेर नै तपाईको जीवनको निर्माण गर्ने गर्दछ। जीवन हुनुको अर्थ मानिसहरू यही सम्झिने गर्दछन् कि कसैलाई काट्दा ऊबाट रगत बग्छ भने मात्रै ऊ जीव हो वा जीवित छ। तर यस्तो होइन। जसो जसो विज्ञानले विकास गर्दै गएको छ, हामीले यो जान्न पाएका छौं कि मात्र रुख बिरुवामा होइन, बरु हावा, पानी, माटो, पहाड यी सबैमा पनि जीवन छ। जीवनले मृत्युलाई राम्रोसँग बुझ्नुको लागि हामीलाई पाँच कोषहरू अर्थात् हामीले सम्झनु पर्ने जसबाट हाम्रो शरीरको निर्माण भएको छ, यी पाँच कोषहरू हुन्: अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। मानिसको जुन बाहिरको शरीर छ जसलाई अन्नमय कोषको रूपमा लिइन्छ, किनकि यो अन्न अर्थात् जुन खाना हामीले खान्छौं त्यसबाट बनेको हुन्छ। दोस्रो हो मनोमय कोष, यसको सम्बन्ध मनसँग हुने गर्दछ। र तेस्रो हो प्राणमय कोष, जसले हाम्रो शरीर र मनलाई ऊर्जा प्रदान गर्ने गर्दछ। त्यसपछि आउँछ विज्ञानमय कोष। यसको अर्थ हो असाधारण ज्ञान, जुन तपाईको बोधभन्दा परको कुरा हो। पाँचौं कोष हो आनन्दमय कोष। यो जुन भौतिक क्षेत्रहरूसँग केही लिनु दिनु छैन, यो नै सबै सम्पूर्ण हो, या यो पनि भन्न सकिन्छ कि यो केही पनि होइन, किनकि यो सम्पूर्ण अनुभवमा आधारित रहने गर्दछ। जब कोही मर्छ त उसको बाहिरी कोष अर्थात् अन्नमय कोष र जागरुक मनोमय कोष समाप्त हुने गर्दछ। अरू सबै कोषहरू बाँकी नै रहने गर्दछन् र तिनीहरू फेरि जन्म लिने मार्गको खोज गर्न थाल्दछन्। यदि तपाई जीवित रहँदा रहँदै आनन्दमय कोषको र आफ्नो शारीरिक, मानसिक र ऊर्जा शरीरसँग सम्बन्ध जोड्ने गर्दछौं त तपाई यो शरीर समाप्त हुने बित्तिकै आनन्दमय कोषको पनि यसको साथ यात्रा समाप्त हुने गर्दछ। यसको अर्थ हो पूर्ण मृत्यु। यही हो जीवन र मृत्युको पूरा कहानी। यसपछि सद्गुरु हामीलाई सम्झाउनुहुन्छ पञ्च प्राणको बारेमा।
5 महत्त्वपूर्ण ऊर्जाहरू। यदि तपाई अगाडि यो सम्झन चाहनुहुन्छ कि भौतिक कुरा कसरी छुट्छ त तपाईले यी 5 ऊर्जाहरूको विषयमा बुझ्नु आवश्यक छ। भौतिकताको त्यागको अर्थ यो हो कि जुन यो शारीरिक शरीर र आत्मा छ, यी कसरी अलग हुने गर्दछ त सबभन्दा पहिला छ समान वायु। यसले तपाईको शरीरको तापक्रमलाई नियन्त्रण गर्ने गर्दछ। जब समान वायु सक्रिय हुने गर्दछ त्यति बेला तपाई बाहिरी तत्त्वहरूको लागि थोरै भन्दा थोरै प्रस्तुत हुनुहुन्छ। यदि तपाई कहिल्यै हिमालयमा जानुभएको छ भने र गोमुख वा तपोवन जस्तो ठाउँहरूमा जानुभएको छ भने त्यति बेला तपाईले देख्नुभएको होला त्यहाँ साधुहरू एकदमै कम कपडा लगाएर बसेको हुन्छन्, खाली खुट्टा हिउँमा हिँडिरहेको हुन्छन्, किनकि उनीहरूले समान वायुलाई सक्रिय गरेका हुन्छन्। यसबाट उनीहरूको चारैतिर सुरक्षा घेरा जस्तो बन्दछ, जसबाट बाहिरी तत्त्वले उनीहरूलाई धेरै अवरोध गर्दैन। दोस्रो ऊर्जा हो प्राणवायु ऊर्जा। यो तपाईको शोषण र विचार प्रक्रियालाई नियन्त्रण गर्ने गर्दछ। यदि तपाई ध्यान दिनुहुन्छ भने यो थाहा पाउनुहुन्छ कि प्रत्येक विचारसँगै श्वास लिने तरिका फरक हुने गर्दछ। तपाई यहाँ बसेर समुद्रको बारेमा सोच्नुहुन्छ भने त्यति बेला तपाई एक अलग प्रकारको श्वास लिने गर्नुहुन्छ। त्यसैगरी जब तपाई एक सिंहको बारेमा सोच्नुहुन्छ, त्यस्तै पहाडको बारेमा सोच्नुहुन्छ या कुनै अरू चीजको बारेमा सोच्नुहुन्छ, हरेक पटक तपाईको श्वासमा परिवर्तन आउने गर्दछ। तेस्रो ऊर्जा हो उडान वायु। यसको मतलब उड्नुसँग सम्बन्धित हुन्छ। तपाई 70-80 केजीको हुन सक्नुहुन्छ, तर तपाईलाई त्यति तौलको महसुस नहुन सक्छ। उडान वायु सक्रिय भयो भने तपाई गुरुत्वाकर्षणसँग कम उपलब्ध हुनुहुन्छ, जसबाट तपाईको शरीर हलुका हुने गर्दछ। चाइनामा केही स्कुलहरू छन् जहाँ उडान वायु सिक्नको लागि उनीहरूको अनुसार यदि तपाई पूरा तरिकाबाट उडान वायुलाई सक्रिय गर्नुहुन्छ भने तपाई उड्न पनि सक्नुहुन्छ। उडान वायुले तपाईको बोल्ने क्षमतालाई विकास गर्ने पनि गर्दछ। यदि तपाईको उडान वायु सक्रिय छ भने तपाईको कुराकानी गर्ने क्षमता स्वाभाविक रूपमा आउने गर्दछ। चौथो ऊर्जा हो अपान वायु। यो तपाईको उत्सर्जन र संवेदी कार्यमा सहायक हुने गर्दछ। यसले तपाईको शरीरलाई शुद्ध गर्नमा सहायक हुने गर्दछ। पाँचौं ऊर्जा हो ध्यान वायु। यो यस्तो ऊर्जा हो जसले अरबौं कोशिकाहरूलाई एक जीवमा परिवर्तन गरिदिन्छ। सायद तपाईले देख्नु भएको होला, कहिलेकाहीँ कुनै योगी जो मरेपछि पनि शरीरमा नरहिरहेको कुनै पनि क्षण देखा पर्दैन। सुरक्षित राख्ने उद्देश्य नहुँदा पनि यो धेरै जस्तो तिब्बतियन योगीहरूको जीवनमा हुने गर्दछ, किनकि उनीहरू आफ्नो शरीर छोड्नुभन्दा पहिले शरीरमा केही ध्यान वायु छोडेर जाने गर्दछन्। यदि तपाई ध्यान वायुमा निपुणता हासिल गर्नुभयो भने तपाई एक शरीरबाट अर्को शरीरमा पनि प्रवेश गर्न सक्नुहुन्छ। यहाँसम्म हामीले 5 ऊर्जाको बारेमा बुझ्यौं। अब हामी मृत्युको क्रमलाई बुझ्छौं। जब मृत्यु हुन्छ तब सबभन्दा पहिला समान वायुले शरीर छोड्ने गर्दछ, त्यसैले शरीर बिस्तारै चिसो हुने गर्दछ र तपाईको श्वास चल्ने प्रक्रिया पनि बन्द हुन पुग्छ। एक पटक श्वास बन्द भयो भने त्यसपछि प्राणवायुले शरीर छोड्ने गर्दछ, त्यसपछि उडान वायुले तपाईको शरीर छोड्दछ, जसको कारण मृत शरीर भारी हुने गर्दछ र अन्त्यमा अपान वायुले शरीर छोड्दछ र तपाईको महसुस गर्ने क्षमता पनि समाप्त हुन्छ र सबैभन्दा अन्त्यमा ध्यान वायुले तपाईको शरीर छोड्दछ। यसकारण भारतीय संस्कृतिमा मृत्यु संस्कारको परम्परा छ। अब यसपछि हामी कुरा गर्छौं चक्रहरूको। चक्र जो हाम्रो प्राणवायु निस्किने मार्ग हो, यसरी ऊर्जा निस्किने मार्गलाई चक्र भनिन्छ। जम्मा 114 वटा चक्र हुने गर्दछ। 112 शरीरभित्र रहने गर्दछ भने 2 वटा शरीरको बाहिर रहने गर्दछ। शरीरभित्रको चक्रलाई मुख्यतः 7 भागमा विभाजन गरिएको हुन्छ। यी 7 मार्ग द्वारा नै शरीरबाट ऊर्जा निस्किने गर्दछ। त अब जानौं यी 7 चक्रहरू के के हुन्। पहिलो चक्र हो मूलाधार चक्र, त्यस्तै स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र। तपाईको मृत्युको गुणवत्ता यो कुरामा पनि निर्भर रहने गर्दछ कि तपाई यो शरीरबाट जुन ऊर्जा निस्किरहेको छ त्यो कुन चक्रबाट निस्किने गर्दछ। यदि मृत्युको समय हामीमा कुनै प्रकारको डर छ भने त्यस्तो अवस्थामा हाम्रो प्राण मूलाधार चक्रबाट निस्किने गर्दछ। यो चक्र एक अति साधारण मृत्युको संकेत हो। साधारणतया मानिसहरू यही चक्रबाट मृत्यु प्राप्त गर्ने गर्दछन्। जसको मृत्यु स्वाधिष्ठान चक्रको मार्फत हुने गर्दछ उनीहरू फेरि जन्म लिनुपर्ने हुन्छ र त्यो पनि असाधारण प्रतिभाहरूको साथ। जो मणिपुर चक्रद्वारा आफ्नो प्राण त्याग्दछन् उनीहरू अर्को जन्ममा अति नै राम्रो राम्रो कार्य गर्दछन्, जस्तै ठूला बिजनेसम्यान हुनु वा यस्तै ठूल्ठूला कामहरू गर्ने गर्दछन्। जसको प्राण ऊर्जा अनाहतबाट निस्किने गर्दछ उनीहरू अर्को जन्ममा संगीत वा कलाको क्षेत्रमा प्रसिद्धि हासिल गर्ने गर्दछन्। यदि कोही आफ्नो प्राण विशुद्धि चक्रबाट छोड्छन् भने यो चाहिँ धेरै नै असाधारण कार्य हो, तर यदि यस्तो गर्न सकियो भने त्यो मान्छेलाई विश्वास नै गर्न नसक्ने अनुभवहरू हुन सक्दछ। यदि कसैको प्राण आज्ञा चक्रबाट जान्छ भने जुन हाम्रो दुई आँखीभौको बीचमा रहने गर्दछ, यस प्रकारको मृत्युलाई एकदमै उच्च श्रेणीको मृत्युको रूपमा लिइन्छ। जो व्यक्ति पूर्ण रूपमा जागरणको साथ आफ्नो प्राण त्याग गर्छ भने ऊ सहस्रार चक्रबाट प्राण छोड्दछ, जुन तपाईको टाउको माथिल्लो भागमा रहने गर्दछ र यो एकदमै सर्वोत्तम तरिका हो प्राण त्याग्ने। यदि तपाई पनि जागरुक अवस्थामा आफ्नो प्राण छोड्न चाहनुहुन्छ भने पहिला आफ्नो जीवनलाई जागरणको साथ जिउन सुरु गर्नुहोस्। जब तपाई आफ्नो जीवनलाई जागरुक अवस्थामा जिउनुहुन्छ तब यस कुराको ग्यारेन्टी रहने गर्दछ कि तपाई मृत्युको समयमा पनि जागरुकताको साथ रहनुहुन्छ र यदि तपाई मृत्युको समयमा जागरुक रहनुहुन्छ भने फेरि अर्को पटक जन्म लिनु आवश्यक हुँदैन। यस्तो आत्माहरूलाई आजाद मुक्त गरिदिने गर्दछ। तपाई अब कुन चक्रबाट प्राण छोड्न चाहनुहुन्छ तपाईको इच्छा। धन्यवाद। च्याप्टर 2 मा मृत्युको प्रक्रियालाई व्याख्या यसरी गर्यौं। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। नमस्ते।